यो सरकारका विरुद्धमा चाहिँ हामी आन्दोलन गर्न पनि हामी तयार छौँ।
बिप्लब ज्यूबाट चाहिँ 30 गतेको चाहिँ नेपाल बन्दको आयोजना गरिएको छ। यसमा चाहिँ के भन्दा सबैको सहकार्य र समर्थन रहिआएको छ।
पुनः चाहिँ अब विप्लवको चाहिँ उसलाई पनि सहायक दिने हो,
नेपालमा चाहिँ के भन्दा सही नेतृत्व र व्यक्तित्वको जन्म हुन सकेन।
किनभने नाफा हुँदाखेरि चाहिँ चुप लाएर बस्ने, त्यही राख्ने, त्यही दाम राख्ने, अब घाटा हुने बित्तिकै चाहिँ माथि
र चाहिँ ज्यालाधारी मजदुरको हकलाई सुरक्षित राखेर बन्दको घोषणामा आम जनताले समर्थन गर्नुपर्दछ। यदि हामी चुप लाएर बस्यौँ भने अझै के हुन्छ, अझै एक हप्तापछि अरू चिजको पनि मूल्य वृद्धि हुन्छ। यो मूल्य वृद्धि के भन्दा यो चाहिँ के भन्दा व्यापार घाटाको लागि नभएर आफ्नो खल्तीमा पैसा कम भएको वातावरणलाई एउटा भर्नको लागि बनाइएको चाहिँ ग्रान्ड डिजाइन र रणनीति भएको हामीले अनुसन्धानात्मक विश्लेषण गरेका छौँ।
अब बाध्यता भयो भने त भोलि आन्दोलन अर्को रूप पनि लिन सक्छ।
नमस्कार दर्शकवृन्दहरू, यो हो सेतो कागज अनलाइन टिभी र हाम्रो मिडिया अनलाइन टिभी र साथमा म छु खेम। र आज हामीसँग समसामयिक विषयमा कुरा गर्नका लागि हाम्रो आदरणीय समाजसेवी सर थर्कबहादुर बस्नेत र सँगसँगै हाम्रा एमसिसी विरुद्धका अभियन्ता मिसन नेपालका सल्लाहकार आदरणीय केपी शर्मा सर पनि हुनुहुन्छ साथमा। दुवैलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद। जय जननी, जय मातृ।
जय धन्यवाद।
र आज हामी अहिलेको वर्तमान अवस्थामा पेट्रोलियम पदार्थको मूल्य बढेको विषयलाई विशेष फोकस गर्नेछौँ दर्शकवृन्दहरू। र आज हामी दुवै अनुभवी व्यक्तित्वहरूसँग यस विषयमा बुझ्ने प्रयास गर्नेछौँ। केपी सरलाई म विशेष यो कुरामा फोकस गर्न चाहेँ है। यो अहिले बढिरहेको महिनै पछि पेट्रोल पदार्थको मूल्यहरू बढिरहेको छ, यसलाई तपाईँले कसरी लिनुहुन्छ?
यो के भन्दाखेरि देशको जननागरिक जनजीविकासँग सम्बद्ध राख्ने विषय पनि हो।
हजुर,
सरकारले तिहार, छठ, दसैँ जस्ता पर्वहरूमा सर्वसाधारण जनताको लागि सुलभ तरिकाले सुपथ मूल्यका पसलहरू खोलेर खाद्यान्न भन्नुपर्दा अत्यावश्यक वस्तुहरूको सुलभ तरिकाले वितरण, व्यवस्थापन र समायोजन गर्नुपर्ने एकातर्फ आवश्यकता विद्यमान थियो भने त्यसतर्फ पनि नेपाल सरकार चुकेको अवस्था हामीले पाएका छौँ। र आज हामीले पटक पटक विगतको सरकारको पालामा पनि अब तपाईँको एक एक हप्तामा 10-10 दिनमा चाहिँ तपाईँको पेट्रोलियम पदार्थ, ग्यास होइन का भनौँ खाद्यान्न लगायतका वस्तुहरूको मूल्य वृद्धि गराएर जनतालाई विश्वकै के त भन्दाखेरि महँगो कर प्रणालीको चाहिँ दायरामा थिचोमिचो गरे राज्यले गरेको अवस्था एकातिर छ भने करको भारी बोक्न नसक्ने अवस्थामा नेपालका जननागरिकहरू छन् र व्यापारी वर्गहरूको पनि समानुपातिक एउटा चाहिँ सिद्धान्त अनुसार कर प्रणालीको विकास हुन सकेको अवस्था छैन। दुर्भाग्यपूर्ण विडम्बना के रह्यो भन्दाखेरि आज तपाईँले एक हप्ता 15 दिन पहिला 85 रुपियाँमा तपाईँको 1 किलो चिनी पाइन्थ्यो, अहिले आएर 100 रुपियाँ भयो। हेर्नुहोस्, उतापट्टि चामलको महँगाइ त्यत्तिकै छ, तेलको महँगाइ त्यत्तिकै छ, तरकारीको महँगाइ त्यत्तिकै छ र तपाईँको न बजारमा बजार अनुगमन र समिति त खडा गरेको छ, न बजारमा मूल्य निर्धारण समिति छ, न बजार व्यवस्थापन समिति छ। भने यो के भन्दा यो नाङ्गो राजको चाहिँ पराकाष्ठमा जनताहरू पिल्सिएको अवस्था छ। भर्खरै तपाईँको 12 दिन नपुग्दै आज तपाईँ ग्यास होइन चुलोको ग्यासको चाहिँ मूल्य बढाएको छ। पहिला थियो ग्यास 1350, पछि आयो 1450, अहिले आएर तपाईँको के भने 1575। हेर्नु, तपाईँको 12 दिन नपुग्दै यसरी चाहिँ के भन्दा जनताको चाहिँ यो दैनिकी वस्तुहरूमाथि बढाएको अवस्था छ। यसै गरी तत्काल तपाईँको चाहिँ के भन्दा मट्टीतेल, डिजेल र पेट्रोलमा 3-3 रुपियाँको दरले चाहिँ महँगी वृद्धि गरेको छ भने उता चाहिँ एलपिजी भनौँ हवाई इन्धनमा चाहिँ 75 रुपियाँ को चाहिँ के मूल्य वृद्धि गरेर यो के भन्दा नाङ्गो नाच देखाएको अवस्था छ। जनताले जनताको अभिभावक भनेर पठाइएका देशका दिग्गजहरूले, नेतृत्वहरूले यसरी जनतालाई भार पर्ने, पटक पटक मूल्य बढाउने, पटक पटक गर्न मन्त्री जाँदाखेरि मूल्य वृद्धि हुने, गठबन्धन सरकारमा सत्ता भत्ता कुर्सी लत्ता कपडा र भागभन्डाको चाहिँ हिसाब मिलाउन एउटा सरकार बनाउन 3-3 महिना लाग्ने यस्ता चाहिँ विषयले के छ भन्दाखेरि यो सरकारको छवि, सरकारले गर्ने कार्यप्रणाली र जनतालाई घाँस बाँस कपास र सुरक्षाको सवालमा र यसरी अत्यावश्यक वस्तुलाई सुलभ गराउनुको सट्टा यो चाहिँ हप्तै पछि बढाए महँगी बढाएर के गरेको छ भन्दाखेरि राज्यका सर्वशक्तिमान नागरिकमाथि यो के भन्दा ठाडै चाहिँ थिचोमिचो र चाहिँ दमन गरेको हाम्रो र धरातलीय विश्लेषण रहेको छ।
होइन, अब मुख्य विषय भनेको तपाईँहरू हामी सर्वसाधारणले त मूल्य वृद्धिको विरोध गरिरहेका छौँ, तर आयल निगम भन्छ अझै पनि हामी घाटामा छौँ भन्ने कुरा आइरहेको छ होइन? यो विषयलाई तपाईँले कसरी लिनुहुन्छ? अझै पनि आयल निगम घाटामा छ भन्ने कुरालाई स्वीकार्नुहुन्छ तपाईँहरू?
होइन, घाटामा कुनै पनि हालतमा न वायु सेवा निगम घाटामा थियो होइन, न चाहिँ आयल निगम घाटामा थियो, न खाद्य संस्थान घाटामा थियो। घाटा किन भन्दा गराइयो, घाटा गराई नगराउँदाको अवस्थामा अथवा त्यहाँ भनौँ भन्दा आर्थिक चुहावट नगराएको अवस्थामा पैसा चाहिँ के भन्दा खान पाइँदैन, जसको कारणले गर्दाखेरि भ्रष्टाचार, सिधै भ्रष्टाचार गरेर तपाईँको के भन्दा जनतामाथि तपाईँको चाहिँ कर र मूल्य वृद्धि गरेर यिनीहरू चाहिँ पालित र पोषित भएका छन्।
घाटा गराइयो भनेपछि सिधै भ्रष्टाचार छ भन्ने हो।
यो देशको लागि दुर्भाग्यपूर्ण विडम्बना हो। नेपालमा चाहिँ के भन्दा सही नेतृत्व र व्यक्तित्वको जन्म हुन सकेन। जनता सदैव चाहिँ यिन राजनीतिक यो मारमा पीडामा परे, जनताकै नरहत्या भयो, यिनीहरू मठाधीश भए, यिनले सत्ता पावर शक्तिको लागि भनौँ जे पनि गर्न सक्ने आँट गरे, देशैलाई पनि बेच्ने चाहिँ जमर्को गरेको अवस्था पनि विद्यमान छ। त्यसैले के भन्दाखेरि जनतामाथि यस प्रकारको यो चाहिँ के भन्दा आर्थिक एउटा अत्यावश्यक सामानहरूको मूल्य वृद्धि हुनु नै सरकारको असफलता हो भन्ने मेरो सल्लाह।
र हजुर, मुख्य विषय भनेको अहिले यही विषयलाई लिएर, मूल्य वृद्धिको विषयलाई लिएर विप्लवले पनि नेपाल बन्दको घोषणा गरेको छ। त्यस विषयमा सर के भन्नुहुन्छ त्यसको लागि, नेपाल बन्दको विषयलाई लिएर, त्यसको पक्षमा कि विपक्षमा तपाईँ?
होइन, सरकार नै अहिले गैर जिम्मेवारी ढङ्गले चल्यो। अब गैर जिम्मेवारी ढङ्गले सरकार चलेको हुँदाखेरि चाहिँ अब अहिले त भनौँ अब यो अत्यावश्यक चिजहरू चाहिँ गरिब दुखीलाई मार्ने, दुखीहरू मान्छेलाई चाहिँ मार्ने चाहिँ नियत सरकारले गर्यो। जनतालाई चाहिँ सार्वभौमिक सत्ता सम्पन्न जनता भनेर भनौँ, अब सबैभन्दा ठुला देशका नागरिक हुन् भनेर चाहिँ सरकारले चाहिँ परिभाषा गर्यो, संविधानले पनि परिभाषा गरेको छ। यसमा चाहिँ अब हामीले भन्नुपर्दाखेरि चाहिँ यो सरकारले तुरुन्त यो मूल्य वृद्धि जुन ग्यास, अब अहिले त दाउराको जमाना छैन, ग्यास, मट्टीतेल, पेट्रोल यस्ता चिजहरूको चाहिँ मूल्य चाहिँ अब समायोजन जुन गरेर देखाइएको छ, यसलाई पुरा पहिलेकै रेसियोमा ल्याउनुपर्छ। र अब यो देशमा भइरहेको चाहिँ यो भ्रष्टाचारको चाहिँ अन्त्य गरेर अब कुनै हालतमा पनि यो विदेशबाट आएको भए पनि तेल चाहिँ त्यस्तो महँगो हुनु हुँदैन। किनभने नाफा हुँदाखेरि चाहिँ चुप लाएर बस्ने, त्यही राख्ने, त्यही दाम राख्ने, अब घाटा हुने बित्तिकै चाहिँ माथि मूल्य वृद्धि गरिहाल्ने।
होइन, मुख्य विषय भनेको तपाईँ नेपाल बन्दको पक्षमा हो कि विपक्षमा हो त्यो बताइदिनु न।
अब यस्तो रवैया सरकारले अपनाइरहेको अवस्थामा त अब त्यो विपक्षमा हामी जाने हो र चाहिँ अब पुनः चाहिँ अब विप्लवको चाहिँ उसलाई पनि साथ दिने हो, किनभने उसको आन्दोलनमा साथ दिनुपर्छ। किनभने नेपाली जनताले सोध्नु पर्यो कि हाम्रो अवस्था कस्तो छ, हामी कुन अवस्थामा छौँ, हामी गरिबीको रेखाभित्र छौँ कि छैनौँ। अब अहिले घाँस बाँस कपासकै चाहिँ अवस्था चाहिँ निन्दनीय अवस्था छ, एकदम दयनीय अवस्था छ। त्यस्तो अवस्थामा पनि हामीले चाहिँ अब यो दिन प्रतिदिन चाहिँ यो वृद्धि, खाद्यान्नको त्यस्तै वृद्धि चाहिँ भइरहेको छ, पेट्रोल ग्यासको त्यस्तै वृद्धि भइरहेको छ, त्यसलाई चाहिँ सरकारले पुनः चाहिँ अब विचार गर्नुपर्छ र यो मूल्य वृद्धि फिर्ता लिनुपर्छ भन्ने चाहिँ मेरो माग मुद्दा हो। यदि सरकारले गर्दैन भने हामी जनतामा के अरे गएर जनतालाई चाहिँ सुसज्जित बनाएर यो सरकारका विरुद्धमा चाहिँ हामी आन्दोलन गर्न पनि हामी तयार छौँ।
यस विषयमा केपी सरको धारणा के छ?
के छ भन्दा हिजो हामीले प्रधानमन्त्रीलाई पनि यसो अपिल गरेको अवस्था पनि विद्यमान छ र यसैमा चाहिँ के भन्दाखेरि देशका चाहिने मतलब सर्वशक्तिमान नागरिक, अब सामाजिक चाहिने अभियन्ताहरू, राष्ट्रवादी शक्तिहरू र यसै गरी चाहिँ नेपाल कम्युनिस्ट पार्टीका चाहिँ होइन विप्लव होइन विप्लव ज्यूबाट जुन 30 गतेको चाहिँ नेपाल बन्दको आयोजना गरिएको छ, यसमा चाहिँ के भन्दा सबैको सहकार्य र समर्थन रहिआएको छ।
हजुर,
किन भन्दा समर्थन छ र हामीले चाहिँ के भन्दा यसमा घोर विरोध र आपत्ति पनि जनाएका छौँ र आन्दोलन पूर्व नै देशको सरकारले चाहिँ के भन्दा यस्ता मूल्य वृद्धि भएका अत्यावश्यक ग्यास, पेट्रोल, डिजेल, मट्टीतेल होइन, अब तपाईँको चिनी, चामल होइन, तेल, नुन जे छ यी सबै खाद्यान्न दैनिक उपभोग्य चिजहरूलाई चाहिँ व्यवस्थापन गरेर अब भनौँ यो मूल्य वृद्धिलाई तत्काल फिर्ता लिनको लागि तपाईँकै टेलिभिजनद्वारा नेपाल सरकार विशेषतः चाहिँ के भन्दाखेरि अब यो वाणिज्य तथा आपूर्ति मन्त्री, त्यसैमा पनि अहिले देशको चाहिँ नेतृत्व गरिरहेका सम्मानित प्रधानमन्त्री शेरबहादुर देउपाज्यूलाई हामी ध्यानाकर्षण गराउन चाहन्छौँ।
तपाईँको पनि समर्थन छ।
जनतामाथि दमन नगर्नुहोस्। जनताले चाहिँ कर तिरेर पालन पोषण गरेर सत्ता भत्ता लत्ता सुरक्षा सबै दिएका चाहिँ जनताको अपमान गर्ने काम नगर्नुहोस्। जनतालाई सर्वसुलभ रूपमा सबै चिज पाउने परिस्थिति सिर्जना गर्नुहोस्। आज तपाईँले चाहिँ नेपालमा भएको तेल एक लिटरको करिब 25-30 रुपियाँ चाहिँ भनौँ के भन्दा कम हुने हुनाले यो चाहिँ बोर्डर सीमाबाट यो चाहिँ पेट्रोलियम पदार्थ भारतमा तस्करी भएको छ। त्यसलाई रोक्ने प्रयास पनि गर्नुहोस्, अनुगमन गर्नुहोस्। जनताको चाहिँ सेवा नै हाम्रो धर्म हो, यो राजनीति भनेको सेवा हो, व्यापार होइन भन्ने परिस्थितिलाई मध्यनजर राखेर आफूमा भएका कमी कमजोरीलाई सुधार गरेर राष्ट्र निर्माण अभियानमा जनताको सुखको लागि समर्पण हुने प्रतिबद्धता जाहेर गर्न सम्बन्धित सरकारवाला निकाय समेतलाई हामी ध्यानाकर्षण गराउन चाहन्छौँ। हेर्नुहोस्,
हेर्नुहोस्, अब मुख्य विषय अब यही विषयमा नेपाल बन्दको कुरा गर्दाखेरि होइन, सामाजिक सञ्जालहरूमा चाहिँ फेरि नेपाल बन्द चाहिँ हुनुहुन्न, जुन यसको आन्दोलन छ ठिक छ, यो विषयमा हाम्रो पनि समर्थन छ, तर नेपाल बन्द पनि एउटा नराम्रो पक्ष हो, यसलाई चाहिँ नेपाल बन्द हुनु हुँदैन भन्ने कुराहरू पनि उठिरहेको छ होइन, यस विषयमा तपाईँ के भन्नुहुन्छ?
यसमा के छ भन्दा नेपाल बन्द पहिला जस्तो चाहिँ के भन्दाखेरि सर्वसाधारणलाई दुःख हुने गरी ज्याला मजदुरी गर्ने व्यक्तित्वहरूको चाहिँ घाँस आज दिनभरि कमाएको चाहिँ मदम परिश्रमले एक छाक टार्ने जुन ज्याला मजदुरी विपन्न वर्गका व्यक्तित्वहरू हुन्छ उहाँहरूलाई असर पार्नु भएन, सार्वजनिक यातायातमा असर गर्नु भएन। यदि नेपाल बन्दकै परिप्रेक्ष्य हो भने जसले मूल्य वृद्धि गराउनको लागि यो चाहिँ भनौँ समायोजन यो मूल्य वृद्धिको चाहिँ डाटा निकालेको छ, नेपाल सरकारका चाहिँ भनौँ गाडीहरू, सरकारी गाडीहरू, सरकारी कर्मचारीहरूलाई बन्दित गर्नुपर्दछ।
हो
किन भन्दा खबरदारी नगरिकन यहाँ जवाबदेही भएर बढ्ने चाहिँ नेतृत्व नदेखेको हुनाले यो एउटा बाध्यता पनि हो, व्यवस्था पनि हो। जस्तै एम्बुलेन्स, बिमारी, सर्वसाधारण चाहिँ नागरिक र स्कुल कलेज र चाहिँ ज्यालादारी मजदुरको हकलाई सुरक्षित राखेर बन्दको घोषणामा आम जनताले समर्थन गर्नुपर्दछ। यदि हामी चुप लाएर बस्यौँ भने अझै के हुन्छ, अझै एक हप्तापछि अरू चिजको पनि मूल्य वृद्धि हुन्छ। यो मूल्य वृद्धि के भन्दा यो चाहिँ भन्दा व्यापार घाटाको लागि नभएर आफ्नो खल्तीमा पैसा कम भएको वातावरणलाई एउटा भर्नको लागि बनाइएको चाहिँ ग्रान्ड डिजाइन र रणनीति भएको हामीले अनुसन्धानात्मक विश्लेषण गरेका छौँ। तथापि यस्ता विगतका समयमा तपाईँको के भन्दा यस्ता खाद्यान्न अत्यावश्यक वस्तुहरूमा सरकारले मूल्य बढाउँदा, इभन तेलकै पेट्रोलियम पदार्थको मूल्य बढाउँदा जननागरिकहरू रोडमा आएको अवस्था थियो। अहिले के भन्दा सरकारले जे गरे पनि जनताले मौन भएर बस्ने हो भने भोलि हामीलाई पनि बेचिदिन्छन्। त्यो हुनाले यस तरिकाले हामीले यो देश हाम्रो हो, यो देशलाई राम्रो बनाउनको लागि सर्वशक्तिमान जनतालाई, सार्वभौम सत्ता सम्पन्न जनतालाई, जनता हुनुको अर्थ आफ्नो दायित्व कर्तव्य मैले गर्नुपर्ने निर्वाह गर्नुपर्ने चाहिँ कर्तव्य बोध हो के हो भन्ने कुरामा सबै सजग सचेत र राज्यले गरेका गलत कामको लागि खबरदारी जनताले गर्नु पाउनुपर्छ।
होइन,
यो संविधान त नार्सिङ्गिक एउटा मौलिक हक पनि रहिआएको छ। हेर्नुहोस्,
भनेपछि तपाईँले नेपाल बन्दको पक्षमा हुनुहुन्छ, तर सर्वसाधारण जनतालाई अप्ठ्यारो नपर्ने गरी नेपाल बन्द हुनु पर्यो भन्ने हो तपाईँहरूको कुरा।
राइट, सर्वसाधारण जनतालाई किन भन्दाखेरि तपाईँको लालाबाले दिनभरि मजदुरी गरेर साँझ चाहिने बुवाले चाहिने एक छाक चाहिने चामल होइन दाल भात लिएर आउँछ खान्छौँ भनेर आश गरेका ती चाहिँ मानिसहरूको चाहिँ मुखमा मान नलाग्ने वातावरणबाट बन्द गर्नु हुँदैन। तथापि चाहिँ के भन्दा सरकारी सम्बन्धित निकायमा जाने, ज्ञापन पत्र दिने, तालचा लगाउने, खबरदारी गर्ने, सच्याउने र मूल्य वृद्धि गर्नुको चाहिँ 12 दिन नबिक्दै तपाईँको चाहिँ एउटा ग्यासको चुलोलाई यहाँ दाउराको त अहिले सम्भावना छैन भने चाहिँ एकैचोटि लगेर तपाईँको 1450लाई 1575 पुर्याउने यो कतिसम्मको चाहिँ सरकारको गैर जिम्मेवारीपूर्ण निर्णय हो। किनभने तपाईँको आज 1 रुपियाँ 2 रुपियाँ बढाएको सानो देखिन्छ, तर समग्रमा अरबौँको यसमा के भन्दा चलखेल भएको हुन्छ। यो जनताले बुझ्नुपर्ने कुरा हो। राज्यले पनि के जनतालाई भेडा नबनाएर एउटा राज्यका जनताप्रति एउटा जवाबदेही र चाहिँ के भन्दा उत्तरदायी भएर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो यो सरकारलाई पनि गम्भीर ध्यानाकर्षण पनि हेर्नु।
र मुख्य विषय तपाईँहरूको यो नेपाल बन्द नै गर्नुपर्छ त, अन्य विकल्प छैन, यसबाट माग पुरा गर्नको लागि सम्बोधन होस् भनेर अन्य विकल्प पनि होला, त्यो बाटो जानु छोडी नेपाल बन्द नै गर्नुपर्छ भन्ने छ, के छ तपाईँको?
होइन, यो के भन्दाखेरि नेपाल बन्दको अवस्थामा तपाईँ दुई चारवटा कुराहरू ध्यान दिनुपर्दछ। जस्तै के भन्दा एउटा ज्याला मजदुरी गरेर खाने चाहिँ के भन्दाखेरि ट्याक्सी चालकका पनि विगतमा तपाईँको चाहिँ होइन अब चाहिँ यिनै सत्ता रुटको चाहिँ सत्ता भत्ता नमिलेर चाहिँ ट्याक्सी पनि चलाइएका अवस्था छन्। यस्ता चाहिँ के भन्दा भनौँ अराजक र आगजनी र तोडफोड र यो हुनु हुँदैन।
विप्लवको त फेरि अराजक नै आन्दोलन हुन्छ नि, के छ तपाईँको?
त्यसमा के छ भने अराजकतातर्फ हामी उन्मुख छैनौँ, शालीनतातर्फ, कसैलाई क्षति नहुनेतर्फ, सरकारलाई चाहिँ वास्तवमा हामीले कमजोरी गऱ्यौँ यसलाई सच्याउनुपर्छ भन्नेतर्फ, जस्तै प्रधानमन्त्रीको कार्यालय, अब गृह मन्त्रालय, त्यति गरी तपाईँको चाहिँ वाणिज्य तथा आपूर्ति मन्त्रालय, आयल नेपाल अब आयल निगम सम्बन्धित निकायलाई खबरदारी र जवाबदेहीपूर्ण बन्नुपर्छ भनेर त्यहाँ विज्ञप्ति होइन ध्यानाकर्षण र चाहिँ विरोध गर्नु पर्दछ। किन भन्दा यो चाहिँ के भन्दा जीवन र जीविकासँग गाँसिएको प्रश्न भएको हुनाले सरकारलाई मनपरी र छाडातन्त्रको रूपमा जबरजस्ती यस्ता मूल्य वृद्धि गरी जनतामाथि लाद्ने अधिकार छैन। त्यसैले यो सरकारले यसलाई तुरुन्त फिर्ता लिनुपर्छ भन्ने हाम्रो मान्यता पनि हो र ध्यानाकर्षण पनि हेर्नुहोस्।
हजुर एकदम। र त्यसपछि अर्को म सरलाई प्रश्न गर्न चाहे, के विप्लवले नेपाल बन्द शान्तिपूर्ण रूपमा गर्ला त तपाईँको विचारमा?
होइन, आन्दोलन त अब त्यस्तो हिंसात्मक ध्वंसात्मक आन्दोलन त हुँदैन। अब सरकारी निकायका गाडीहरू चल्न नदिने चाहिँ गर्नुपर्छ र अब सरकारलाई दबाब दिँदा त हरेक कुराबाट दबाब दिन सकिन्छ। दबाब दिने चाहिँ कार्यमा चाहिँ हामी सबै अगाडि बढ्नुपर्छ, देशका चाहिँ नागरिक नै चाहिँ अगाडि बढ्नुपर्छ। किनभनेदेखि अहिले घाँस बाँस कपासको कुरा छ नि, जनजीविकाको कुरा छ नि, मजदुरी गरेर खाने मान्छेलाई त मार पार्नु भएन, ट्याक्सी चलाएर खाने मान्छेलाई मार पार्नु भएन। त्यसो भएको हुनाले चाहिँ सरकारले समयमै बुद्धि पुर्याएर यी मूल्य वृद्धि भएका चाहिँ खाद्यान्न वस्तु लगायत पेट्रोलियम तेलहरू सबै चाहिँ अब यथास्थितिमा ल्याउनुपर्छ, यसलाई फेरि परिष्कृत गर्नुपर्छ, पहिलेकै अवस्थामा ल्याउनुपर्छ। किनभने अब बाध्यता भयो भने त भोलि आन्दोलन अर्को रूप पनि लिन सक्छ। सरकारले त्यति चाहिँ कुरा बुझ्नुपर्छ। यो मिडिया मार्फत म सरकारलाई चाहिँ ध्यान आकर्षण गर्न के चाहन्छु भनेदेखि चाहिँ सरकारले समयमा बुद्धि पुर्याओस्, किनभने जनताको उत्तरदायी हुनुपर्छ सरकार र चाहिँ जनता कुन अवस्थामा छन्। यो दुई वर्ष चाहिँ के अरे कोभिडले चाहिँ जनतालाई चाहिँ मारमा पारेको छ, मान्छेको अहिले चुलो बलिरहेको अवस्था छैन। ज्याला मजदुरी गरेर खाने मान्छेहरूलाई चाहिँ एउटा ग्यास किन्नलाई कति समय लाग्छ, कति पैसा लाग्छ, ती डाला बाला पाल्नुपर्छ, दुईवटा त बच्चा हुन्छ हुन्छ, तिनलाई पाल्नु पऱ्यो, श्रीमती पाल्नु पऱ्यो, ती घरमा बस्ने पालन पोषण गर्नुपर्ने बाबुआमालाई गर्नु पऱ्यो। त्यसो भएको हुनाले चाहिँ सरकारले यो मूल्य वृद्धि खाद्यान्न लगायतका पेट्रोलियम तेल लगायतका मूल्यलाई चाहिँ अब फेरि चाहिँ पुरस्कृत गरेर चाहिँ अब परीक्षित गरेर अब मूल्य घटाउनुपर्छ। अब सरकारले चाहिँ घाटा भए सरकारले बेहोर्नुपर्छ, जनतालाई मार्न पार्नु हुँदैन। दुनियाँ किसिमको कर उठाइएको छ, चौहाटलाई चाहिँ बन्द गर्नुपर्छ। अब घुसखोरी, तस्करी, बलात्कारी जस्ता कुराहरूलाई चाहिँ सरकारले चाहिँ ध्यान दिनु पर्यो, तिनलाई चाहिँ निरुत्साही बनाउनु पर्यो र चाहिँ जनताको चाहिँ हित हुने काममा चाहिँ सरकार समर्पित हुनुपर्छ। किनभने अहिले त गठबन्धनको सरकार हो नि, अहिलेको गठबन्धनको सरकारले चाहिँ जनता धेरै चाहिँ जनताहरू चाहिँ पक्षमा छन्। यो सरकारले केही हामीलाई चाहिँ राम्रो काम गर्छ भनेर चाहिँ दुई तिहाईको सरकार ढलेर गएपछि पनि अहिले गठबन्धनको सरकार छ, बहुमतको सरकार छ, यसले चाहिँ राम्रो काम जनतालाई देखाउनु पर्यो। आउँदो चुनावलाई पनि ध्यान दिनु पर्यो, किनभने जनताको घाँस बाँस कपासै उखाल्छ भने यो सरकारको औचित्य पनि छैन। अब सरकारले यो कुरो बुझ्नु पर्यो। हामी यो मिडिया मार्फत नै हामी भन्दैछौँ, जनताको चाहिँ एउटा सेवा सुविधा पाउने कुरा कटौती गर्नु हुँदैन। किनभने अन्तर्राष्ट्रमा चाहिँ कृषकलाई पनि भत्ता दिएको छ, पेन्सन दिएको छ भने नेपालमा त कर उठाउने काम मात्रै गरिएको छ, तलब भत्तामा मात्रै खर्च गरिएको छ, अब चाहिँ विकास निर्माणहरू ठप्प भएको छ। त्यस्तो अवस्थामा चाहिँ सरकारलाई कसरी हामीले चाहिँ मानिरहने, कसरी चाहिँ चुप लाएर बस्ने? अब आन्दोलन त हुन्छ, आन्दोलनमा पनि अब जनता ती सडकमा उत्रिनु पर्यो, चाहिँ सबै जनता उत्रिएर चाहिँ सरकारलाई चाहिँ ध्यान आकर्षण गराएर अब यो मूल्य वृद्धिलाई चाहिँ अब घटाउनेतिर चाहिँ हामी जानुपर्छ भन्ने मेरो चाहिँ एउटा माग मुद्दा हो। सरकारलाई चाहिँ यो अनुरोध पनि छ, सरकारले बुझ्नु पनि पर्यो। प्रधानमन्त्रीज्यूले पनि अब यो सारा कुराहरू मन्त्रीज्यूहरूले अब यो चाहिँ के अरे खाद्य संस्थाले पनि अब खाद्यको कुरा चाहिँ बुझ्नु पर्यो। त्यसो भएको हुनाले चाहिँ हामीले जुन अवस्थामा अहिले छौँ, अहिले हाम्रो चाहिँ धेरै मान्छे गरिब गरिबा पनि छन् र अहिले धेरै चाहिँ श्रमजीवी चाहिँ अब यो चाहिँ गरिबका रेखा मुनिका जनताले श्रम गरेर मात्रै खानुपर्ने अवस्था छ। तिनको चाहिँ घाँस बाँस कपासलाई चाहिँ सरकारले चाहिँ खतम पार्नु हुँदैन र तिनलाई चाहिँ बचाउनेतर्फ चाहिँ सरकार जानुपर्छ भन्ने चाहिँ मेरो चाहिँ एउटा सरकारतिर चाहिँ सरकारलाई चाहिँ अनुरोध मेरो चाहिँ छ।
र अन्तिममा दर्शकबिनहरूलाई तपाईँको तर्फबाट के सन्देश दिन चाहनुहुन्छ?
यसमा विशेषतः के छ भन्दाखेरि हामी सरकारको विपक्षमा होइनौँ, सरकारको पक्षमा छौँ। सरकारले गरेका गलत निर्णय र सरकारले चाहिँ गरेका जनताप्रति गरेको मानहानि, जनतालाई के भन्दा थुपारेका करहरू, जनतालाई चाहिँ के भन्दा अत्यावश्यक वस्तुमा भन्दा मूल्य वृद्धि 12 दिन 15 दिनमा बढाएर यो चाहिँ अर्थतन्त्रको बर्मलुट हुने परिस्थिति रोकिनुपर्छ र जनताको आवाजलाई भगवानको आवाज सम्झेर देशको सम्मानित प्रधानमन्त्रीले यसलाई सच्याउनुपर्छ। सम्बन्धित सरकारवाला मन्त्रालय, आयल निगम, खाद्य संस्थान समेतका चाहिँ व्यक्तित्व नेतृत्वले यसलाई यो जनताको प्रत्यक्ष जनजीविकासँग असर पर्ने यो त मुख र पेटको सवाल भएको हुँदा यसमा नजरअन्दाज नगरिकन तत्काल 24 घन्टाभित्र यी मूल्यहरू पूर्ववत रूपमा राख्न देशको सरकार र सम्मानित प्रधानमन्त्रीलाई तपाईँकै मिडियाद्वारा ध्यान आकर्षण गराउन चाहन्छौँ। यो जनआवाज हो, हाम्रो व्यक्तिगत धारणा पनि होइन, जनताको सर्वेक्षणबाट आएको परिस्थिति हो। यो परिस्थितिले भोलि चुनावी मुद्दामा हार खानु पनि पर्ने हुन्छ र यसै गर्ने हो भने अब स्थानीय चुनाव पनि हुने लक्षण देखिएको छैन। किन भन्दा अहिलेको चाहिँ जनमत र बहुमत एकातर्फ छ, गठबन्धन सरकारले यसलाई सच्याउनुपर्छ र स्थानीय चुनाव को लाई पनि मध्यनजर राखेर जनताको भावना, जनताको चाहिँ चाहना, जनताले चाहेको सरकार, जनताको मनोभाव बुझेर अगाडि बढोस् भन्ने तपाईँकै टेलिभिजनद्वारा जानकारी गराउन चाहन्छु। यसैले हामी सर्वशक्तिमान सार्वभौम सत्ता सम्पन्न नागरिक भएको हुनाले हामी नै एउटा जवाबदेही भएर, जिम्मेवारी भएर, एउटा भार थोपरेर अब के भन्दाखेरि बर्मलुट गर्ने, भ्रष्टाचारको चाहिँ गन्ध निम्ताउने काम बन्द गरेर राष्ट्र निर्माण, जनमुखी र देशको समृद्धि र विकासको लागि अगाडि बढ्ने मार्गचित्र र खाका कोरेर विज्ञ योग्य मानिसहरूको सल्लाह सुझाव लिएर यो देशलाई एउटा वैभवशाली राष्ट्र निर्माण गर्न अहिलेका नेतृत्वहरूले एउटा के भन्दा भनौँ दृष्टि देऊन् र यसलाई हामीले भनेका सुझावहरूलाई आत्मसात गरून् र राम्रो कामको लागि हामी सदैव समर्थन गर्छौँ भने नराम्रो कामको लागि सदैव विरोध र खबरदारी गर्ने हाम्रो नागरिक दायित्व रहेको आएको छ। यसमा हामी कहिल्यै पछि पर्दैनौँ। सबै जनताहरूले पनि हामी को हौँ, म को हुँ, मुलुक के हो, मेरो दायित्व के हो, मेरो कर्तव्य के हो, म नागरिक हुनुको अर्थ के हो, यी सब बुझेर आफ्नो तर्फबाट यस्ता चाहिँ गलत सरकारले गरेका गलत कार्यलाई खबरदारी र दबाब दिएर चाहिँ सच्चिनको लागि आफ्ना चाहिँ भनौँ सभासदहरू, संसदहरू समेतलाई पनि सम्पूर्ण देशवासी 3 करोड नेपाली नागरिकहरूले ध्यानाकर्षण गराई सच्चिन सुझाव र मार्गदर्शित गर्नुहुनेछ भन्ने सबैमा अपिल र अनुरोध गर्दछु।
र सरको चाहिँ अन्तिममा के भनाइ छ हाम्रो दर्शकहरूको लागि?
अब मेरो चाहिँ अब भनाइ के छ भन्नुहुन्छ भनेदेखि अब यो आउँदै गरेको स्थानीय चुनावमा पनि अब त्यो नगरेर सबै अब स्थानीय चुनाव प्रदेशको र माथि केन्द्रको एउटै चुनावबाट चाहिँ एउटै खर्चले चाहिँ सम्पन्न गर्नुपर्छ, समावेशी प्रतिनिधित्व हुनुपर्छ र अब अहिले यस्तो चाहिँ खर्चालु चुनाव पनि गर्नु हुँदैन। सरकारले यो कुरो बुझ्नुपर्छ र सरकारले चाहिँ समयमा सचेत भएर चाहिँ देशको चाहिँ अर्थतन्त्रलाई धाराशायी नपारिकन चाहिँ चुनाव गर्ने परिस्थितिको चाहिँ सिर्जना गर्नुपर्छ। एउटै चुनाव गऱ्यो भने एउटै खर्चले सबै हुन्छ। एकैचोटि चाहिँ स्थानीय र चाहिँ प्रदेशको र चाहिँ केन्द्रको चाहिँ चुनाव हुनसक्छ। अब त्यसलाई चाहिँ धेरै एकै वर्ष पछाडि हुने हो केन्द्रको चुनाव पनि। अब आउँदै गएर 5-6 महिनाभित्रमा चाहिँ स्थानीय र स्थानीयको चुनाव हुने हो। अब एउटै चुनाव भयो भनेदेखि देशको अर्थतन्त्र धाराशायी हुँदैन, कसैसँग भिख माग्नु पर्दैन। हाम्रो चाहिँ देशलाई चाहिँ उन्नति प्रगति गर्ने हो भने र एउटै चुनावबाट चाहिँ सबै कुरो सम्पन्न गर्नुपर्छ र सरकारले चाहिँ यी भइरहेका चाहिँ मूल्यवृद्धिहरूलाई चाहिँ अब फेरि समायोजन गरेर चाहिँ पहिलेको पूर्व स्थितिमा ल्याउनुपर्छ। यदि गरेन सरकारले भनेदेखि चाहिँ देश चाहिँ अझ कङ्गाल भएर जाने भयो। दुई चारजना नेताका हातमा पनि देश गयो, सम्पत्ति दुई चारजना नेताका हातमा पनि जाने भयो र भ्रष्टाचारको चुहावटलाई पनि नियन्त्रण गर्न सकेन भने देश बर्बादीमा जान्छ। यसबाट जोगाउनुपर्छ। र मेरो अन्तिम भनाइ पनि यही छ कि चुनाव सबै एउटै चुनावबाट चाहिँ प्रतिनिधित्व छान्नुपर्छ। संसदको पनि, अब माथि केन्द्रको पनि, स्थानीयको पनि, प्रदेशको पनि, तिनटै चुनाव चाहिँ एउटैबाट चाहिँ सम्पन्न भयो भनेदेखि देशको अर्थतन्त्र पनि धाराशायी हुँदैन र चाहिँ समयको बर्बादी पनि हुँदैन भन्ने चाहिँ मेरो एउटा चाहिँ माग मुद्दा पनि हो। सरकारलाई म यही कुराहरू चाहिँ अनुरोध गर्छु। यो भयो भनेदेखि चाहिँ हाम्रो देश विकास गर्नलाई चाहिँ केही हदसम्म रकम उपलब्ध हुन्छ, रकम बच्छ पनि। अब तिनवटा चुनाव गर्दाखेरि त तिनतिर पैसा जाने भयो, त्यो पैसा जोगाउनको निमित्त पनि, देश निर्माण गर्नका निमित्त पनि, राष्ट्र, राष्ट्रियता, राष्ट्रिय अखण्डता, स्वाधीनता बलियो पार्न पनि र चाहिँ जनताहरूलाई चाहिँ अब प्रत्यक्ष निर्वाचन भन्दा पनि अब समानुपातिक निर्वाचन गर्नु पर्यो। व्यक्तिवादी चुनाव गर्नु भएन, पार्टीले आफ्नो चाहिँ उम्मेदवार उठाउने भएन, एउटै चाहिँ अब पार्टीको उसबाट चाहिँ भोट दिनु पर्यो, चाहिँ अब चिन्हमा चाहिँ भोट दिने चाहिँ व्यवस्था मिलाउनु पर्यो। पार्टीले आफ्नो चाहिँ प्रतिनिधित्व आफैले छान्छ। अब जनताले चाहिँ त्यसरी भयो भनेदेखि चाहिँ अब त्यहाँ मान्छे चाहिँ लोभनी पापनीमा पनि जाँदैन, कसैको दबाब र प्रभाव पनि नपर्ने हुँदाखेरि मेरो चाहिँ सरकारलाई चाहिँ त्यही अनुरोध छ।
यो अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। जय जननी, जय मातृ।
जय जननी।
र अन्तिमसम्म हाम्रो भिडियोलाई हेरिदिनु भएकोमा तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र हाम्रो दुवै मिडियाहरूलाई सब्सक्राइब गरेर साथ दिनुहोला र यो भिडियोलाई सकेसम्म सरकारसम्म र सम्बन्धित निकायसम्म पुर्याउनको लागि सेयर गर्न नभुल्नुहोला। अहिलेसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।